बसन्तेको यादमा डुबेर लेख्दा मार्मिक भएछ। त्यसैले आफैले कोरेको शब्दहरूले पनि आज आफैलाई रुवायो।
भयो, अब धेरै दुखी नबन, बरु हिँड घर जाऊँ। तिमी कता गयौ भनेर बुवा निकै आत्तिनु भएको छ।
हस्, हिँड न त।
ल आऊ आऊ।
शिशिर दाइ, आज तपाईँ बाटोमा भेट हुँदाखेरि पनि मसित किन नबोल्नु भएको?
मलाई
साथीहरू, सहरिया बुहारी भाग 119 भाग चाहिँ आइसक्यो साथीहरू। तपाईहरुलाई चाहिँ मैले हैन हतार हतारमा हैन अनि यो साँझको बेलामा चाहिँ सहरिया बुहारी सिरियल हैन आयो, अनि तपाईहरुलाई चाहिँ मैले चाहिँ हैन सहरिया बुहारी भाग 119 चाहिँ देखाउनको लागि चाहिँ आइसकेको छु। तपाईहरु चिन्ता नमान्नु होला हैन। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी रियाक्सन गर्ने छौँ सहरिया बुहारी भाग 119 को है त।
कसैसित बोल्नु छैन।
दाइ, तपाईलाई एक्कासी के भयो र? मैले तपाईलाई केही कुरामा मन दुखाएको जस्तो त लाग्दैन के रे?
बहिनी, अहिलेलाई म लास्टै टेन्सनमा छु। तिमी पानी लिएर घर जाऊ, तिमीसित मैले पछि कुरा गर्छु।
दाइ, मनमा त्यस्तो केही कुरा छ भने आफ्नो बहिनीलाई भन्न मिल्दैन र?
मिल्दैन, समय आएपछि बल्ल भनौँला। तिमीलाई मैले घर जाऊ भनेको, तर तिमीले पानीको गाग्री बिसाएर मसँग किन किचकिच गर्न थाले कि?
किचकिच गरेको होइन दाइ, तपाईँ बाटोमा बहिनीसित भेट हुँदा पनि नबोली हिँड्नुहुन्छ, अनि बहिनीको मन रुँदैन त?
ल ल, त्यस्तो केही नसोच, अहिले म अलिकति टेन्सनमा छु, त्यसैले अहिले तिमी घरतिर जाऊ, पछि म दिनमा एकपटक तिम्रो घरमा आउनेछु।
होइन, एक्कासी शिशिर दाइलाई के भएछ? टेन्सनमा छु भन्नुहुन्छ। त्यस्तो टेन्सन लिन पर्ने कारण त मैले खासै केही देखेकी छैन के रे। हे भगवान, जति पीडा दिन छ मलाई देऊ, तर मेरा दाइहरूलाई सधैँ खुसी राख।
रिता, बहिनी पँधेरातिर गएकी हुन् र?
अँ हो।
तिमी पनि जर्किन लिएर
सायद साथीहरू है अब चाहिँ रिताले चाहिँ बसन्तेलाई चाहिँ धेरै माया गर्छ होला, किनभने एकदम धेरै माया गर्ने मान्छे चाहिँ हैन रिता भन्दा पनि मधु छ कि जस्तो लाग्यो मलाई चाहिँ। किनभनेपछि मधु चाहिँ हैन बसन्तेको मायामा हैन पागल नै भइसक्यो, किनभनेपछि अति नै भइसक्यो कि एकदम धेरै हैन। ऊ चाहिँ मुना मदनको किताब पढ्नेसम्म भइसक्यो, लैला मजनुको किताब पढ्नेसम्म भइसक्यो हैन, एकदम धेरै पागल भइरहेको साथीहरू मधु चाहिँ साथीहरू है त।
सँगै जान पर्थ्यो नि।
तपाईँ पनि त जान सक्नुहुन्थ्यो नि। अलिअलि काममा व्यस्त हुने हो भने मनमा धेरै कुरा खेल्दैन। जति बेला पनि मनमा कुरा खेलाएर जिन्दगी चल्छ त?
चल्दैन नि चल्न त, तर मनमा जति कुरा खेलाउँदिन भनेर भन्छु उति धेरै मनमा कुराहरू खेल्दा रहेछन्। अनि गोठतिर गयौ त?
नाइ गएकी छैन। मलाई त तपाईँको पारा देखेर दिक्क लाएर यत्तिकै बसिराखेकी।
के पारा देख्यौ र त्यस्तो?
अनि किन आँगनको डिलमा एक्लै बसेर रुनु भएको त?
ए एउटै कुरा नगर, बरु बस्दै गर, म गोठतिर गएर आउँछु।
हस्।
भाउजू, दाइ घरमा हुनुहुन्न कि के हो?
नाइ हुनुहुन्न, गोठतिर जानुभएको छ। अनि हजुर पानी लिन जाँदा दाइलाई पनि सँगै लिएर जानुभएको भए हुन्थ्यो नि। हिजो र आज एक्लै पानी बोक्दा तपाईँलाई कति गाह्रो भएको होला।
मलाई केही गाह्रो हुँदैन भाउजू, बरु किन होला शिशिर दाइ रिसाउँदै घरतिर जानुभएको थियो।
अब चाहिँ जसरी भए पनि है अनि बुझ्नै पर्यो कि कसले बुझ्नु पर्यो त भन्दाखेरिमा चाहिँ रिताले चाहिँ बुझ्नु पर्यो कि बसन्तेले चाहिँ हैन जसरी भए पनि चाहिँ हैन अनि अब सुध्रिनु पनि पर्यो हैन।
तर चाहिँ अब बसन्तेको अगाडि चाहिँ होइन बसन्तेलाई क्याङ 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 गर्नु चाहिँ छोड्नु पर्यो, कसले? रिताले छोड्नु पर्यो साथीहरू, नत्र भने चाहिँ हुँदैन है। अब बसन्तेको मनमा पनि होइन धेरै नराम्रो छापहरू परिरहेको छ रिताको कारणले गर्दा चाहिँ होइन। उसले चाहिँ आफूले माया गर्ने मान्छेलाई नै होइन के गरेको छ भने चाहिँ त्यागेको छ है। त्यही भएर चाहिँ अलिक ख्याल गर्नु पर्यो रिताले है त।
मैले पँधेराबाट आउँदै गर्दा बाटोमा भेटेकी थिएँ।
खै किन होला त? तपाईँले केही सोध्नु भएन?
सोध्न त सोधेको, म टेन्सनमा छु, तिमीसित पछि कुरा गर्छु भन्दै हुनुहुन्थ्यो के रे। सायद घरमा झगडा भएर पो हो कि।
त्यसो भए त्यही भएर होला। हेर, आजसम्म सँगै मिलेर बसेको मान्छे अहिले आएर किन झगडा गर्नु परेको होला शिशिर बाबुलाई पनि?
खै किन हो किन, अस्ति म जाँदा पनि दुई भाइ पिटापिट गर्छन् कि जस्तो गरे। त्यसपछि त मलाई कस्तो नरमाइलो लागेर हिँडिहालेँ। आज फेरि किन झगडा गर्नु परेको होला त शिशिर दाइलाई?
किनकि म चाहन्छु सकेसम्म आमालाई पनि अब यतै ल्याएर आऊँ, अनि हामीहरू छुटेर होइन जुटेर बसौँ।
बहिनीको भनाइअनुसार उतापट्टिको बाले आमालाई त यता आउनै दिँदैनन् अरे नि। अनि जबरजस्ती हामीले आमालाई कसरी ल्याउने भन् त?
मन भयो भने दाइ आफ्नो जन्म दिने आमालाई बोकेर ल्याएर भए पनि पाल्न सकिन्छ। बरु आमा पाल्न मन छैन भन्नुहोस् न सिधा सिधा।
शिशिर, त बढी नबोल है। हामीले कहिले भनेका छौँ र आमालाई हामी पाल्न सक्दैनौँ भनेर?
सिधै भन्न नसकेर मात्र हो, तर तपाईँहरूको मनमा कालो दाग छ भन्ने मेरो मनलाई थाहा छ।
चुनावको समयमा साथीहरू मैले चाहिँ होइन बालेनको फ्यान भनेको थिएँ कुनै समयमा होइन, तर अहिले चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ शिशिरको फ्यान भन्छु कि शिशिरले चाहिँ आफ्नो आमा र बुवालाई पाल्ने कुरा गरिरहेछ, बहिनीलाई पनि पाल्ने कुरा गरिरहेछ। त्यो कुरा चाहिँ एकदम सही छ साथीहरू। त्यही भएर बुवा आमा अनि बहिनीलाई पाल्नुपर्छ। अनि कव्यले कव्यको श्रीमतीले नभनेर नमानेर हुन्छ, पाल्नै पर्छ जसरी है त।
शिशिर, तँलाई हामीले सानैबाट पाल्ने ताल्ने हुर्काउने काम सबै गरियो, त्यसैले तैँले हामी भित्र भएको कालो दाग अहिलेसम्म देखिनस्। तर आज एक्कासी आएर हामी कर्म दिने बाबुआमा जस्तै दाइ भाउजूको मनमा कसरी कालो दाग देखिस् भन् त?
ठिक छ, तपाईँ मेरो कर्म दिने आमा, उहाँ कर्म दिने बा, तर यथार्थमा तपाईँहरू मेरो दाइ भाउजू हो नि। त्यसैले देवरसँग बोल्दा अलि विचार पुर्याएर बोल्नुहोस् भाउजू। कर्म दिने आमा हो भन्दैमा देवर भाउजूको यथार्थ नातालाई भुलेर तत्त मोमो गर्न पाउनुहुन्न।
ठिक छ, तँलाई तेरी आमाले छोडेर गएदेखि 1 वर्षको उमेरबाट गुमुत स्याहारेर हुर्काएकी हुँ शिशिर मैले। मलाई लाग्थ्यो तैँले सबै कुरा थाहा पाइसकेपछि पनि तैँले मलाई आमा र दाइलाई बा मान्नेछस्। तर अर्काको कोखबाट जन्मिएको सन्तानलाई आफ्नै कोखबाट जन्मिएको सन्तान बनाउँछु भन्नु व्यर्थै रहेछ।
म त यति भन्छु है साथीहरू होइन, आफ्नै आमा बुवालाई पाल्नको लागि पनि किन यसरी धौधौ हुने हो कि होइन। आफ्नो आमा बुवाले होइन सानो बच्चामा चाहिँ हुर्काउनु भयो होइन, पढाउनु भयो, लेखाउनु भयो, धेरै खर्च गर्नुभयो होइन। तर बुढेसकालमा होइन हल्का खाना एक गाँस खान र होइन त्यही बास पनि दिन कति गाह्रो भएको होला होइन यो कव्यका दुईजनालाई है। तर शिशिरले जे गरिरहेको त्यो एकदम सही हो।
सुन्न त सुनेकी थिएँ, वन कुखुराको चल्लालाई घर कुखुराको चल्लासँग सँगै घरमा ल्याएर पाले पनि अनि घर कुखुराको चल्ला र वन कुखुराको चल्लालाई एउटै माउले सँगै हुर्काए पनि ठुलो भएपछि वन कुखुराको चल्लाले आफूलाई हुर्काएको आमालाई बिर्सेर जङ्गलतिरै जान्छ रे। नभन्दै तैँले पनि आज त्यस्तै व्यवहार देखाइस्, ठिकै छ।
शिशिर, तेरी भाउजू त तेरी आमा बन्न सकिन, तर तँ र म भनेको हाम्री आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको आफ्नै दाजुभाइ हौ नि त। त्यसैले तैँले भाउजूको कुरा नसुने पनि मेरो त कुरा सुन।
मैले अब कसैको कुरा सुन्दिनँ। मैले भनेको मान्नुहुन्छ भने आमालाई अब छिट्टै ल्याएर यही घरमा राखौँ, होइन भने आजदेखि यो घरमै बस्दिनँ म।
अनि नबसेर कहाँ जान्छस् त?
बसन्ते दाईको घरमा गएर बस्छु, अनि आमालाई पनि उतै ल्याएर राख्छु।
ठिक छ, जहाँ जान छ जा, तर तँलाई सानै उमेरदेखि आफ्नै सन्तान मानेर हुर्काएको दाई भाउजूको जति मन दुखाएको छस् नि, यसै गरी एक न एक दिन तेरो बसन्ते दाइ र रिता भाउजूको मन पनि पक्कै दुखाउने छस्। त्यसबेला हामी जतिको सजिलो तरिकाले उनीहरूले तँलाई माफ दिने छैनन्।
भयो, अब धेरै कुरा नगर्नुहोस्। मेरो एउटै कुराको जवाफ दिनुहोस्, आमालाई यतै ल्याएर राख्ने कि नराख्ने?
नराख्ने। एकपटक हाम्रो बासँग छोडपत्र गरेर गएको मान्छेलाई
अरे यार, छुटपत्र गरेर गए पनि होइन, आमा त आमा हो नि त होइन। कबेलाई पनि जन्माएको त आमा नै रहेछ नि त होइन। अब त्यस्तो किन नराम्रो मान्ने कि होइन, नराम्रो मान्नु पर्दैन। खुरुक्क लाएर के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ अब चाहिँ होइन पाल्नु पर्यो, कबेका दुईजनाले नै पाल्नुपर्छ आमा बुवालाई, शिशिरले पनि पाल्छ। ओके,
फेरि यतै ल्याएर राख्न मिल्दैन हामीले।
शिशिर, तैँले यति कुरा बुझ, हामीले तैँले भने जस्तै सबै कुरा मान्यौँ भने यो समाजले हामीलाई राम्रो मान्दैनन्।
दाइ, तपाईँ जस्तो पापीको घरमा मलाई एकछिन पनि बस्नु छैन। अब म आजै जान्छु तपाईँहरूको घर खाली गरेर।
जान त, तर यसरी जाने मान्छेले मुखमा जे आउँछ पापी सापी दुनियाँ भन्न पाउँदैनस्, बुझिस्?
बुझे, सबै कुरा बुझे। एउटा जन्म दिने आमालाई पाल्न नसक्ने मेरो नजरमा मात्रै होइन, सबैको नजरमा तपाईँ पापी हुनुभयो, बुझ्नुभयो?
लौ न बुढो, शिशिर त साँच्चीकै जान्छ कि के हो? गएर सम्झाउनुहोस् न।
बरु पशुलाई सम्झाउन सकिन्छ, तर त्यस्तो भेडोलाई सम्झाउन सक्दिनँ मैले। जान दे, जहाँसुकै जाओस्।
उसले जेसुकै सोचोस्, तर मैले आजसम्म उसलाई आफ्नो सन्तान मानेकी छु। त्यसैले एउटा सन्तानले आफ्नो आमाको काख छोडेर जाँदा जति पीडा त्यो आमालाई हुन्छ नि, त्यति नै पीडा मलाई पनि हुन्छ बुढा। त्यसैले बिन्ती छ बुढो, शिशिरलाई सम्झाउनुहोस् न।
सक्दिनँ मैले। यस्ता घमण्डीलाई आफै चेताएपछि थाहा पाउँछन्। यस्तालाई हाम्रो माया नपचेको, कुकुरलाई घिउ पत्दैन भनेर सुनेको थिएँ, त्यसलाई त्यस्तै भएको।
छ्या, के गर्ने होला त? बरु यो समाजले जेसुकै भनोस्, त्यसको आमालाई यतै ल्याएर राखौँ न त। आखिर उसको आमा पनि तपाईँकै आमा हो क्यारे।
अब यस्तो काम गरेर समाजको अगाडि नराम्रो बन्न सकिँदैन राधा।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। आज र हजुरबाट बिदा माग्छु। अहिले चाहिँ बाई बाई है त।